हेलो साथीहरू, स्वागत गर्न चाहन्छु तुलसीपुर प्लम्बिङ सेवामा। आजको भिडियो विशेष गरेर लेडिज युरीनल सम्बन्धी रहेको छ। लेडिज युरीनल कसरी फिट गर्ने, कसरी जडान गर्ने भन्ने जानकारी दिन गइरहेको छु। यदि तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथ दिनुहोला, ताकि नयाँ भिडियोहरूको जानकारी तपाईहरूमाझ आउनेछ। र हाम्रो तुलसीपुर प्लम्बिङ सेवाबाट आफूले जानेका, आफूले सिकेका कुराहरू सेयर गर्नेछौँ। र लेडिज युरीनल जोड्नुभन्दा पहिले युरिनलको पाइपलाइन जोड्नुपर्ने हुन्छ। पाइपलाइनमा सबैभन्दा पहिले ड्रेन पाइपलाइनलाई जोडेर राख्नुपर्ने हुन्छ र पहिले नै इस्टिमेट गरेर ड्रेन पाइपलाइनलाई राखिसकेपछि त्यसमा फ्लस गरिन्छ। फ्लस गरिसकेपछि युरिनल बसाल्नुपर्ने हुन्छ। फ्लस गरेको एक दुई दिनपछि युरिनल बसाल्न सकिन्छ। र युरिनल जोड्दाखेरि पहिले हामीले युरिनलको लागि फ्लस गर्नको लागि, पानी फ्लस गर्नको लागि ट्याङ्कीबाट आउने पानीलाई भिडियोमा देखाए जसरी जोड्न सकिन्छ। र फ्लसको लागि हामीले एउटा कन्सिल कक राख्नुपर्ने हुन्छ। तपाईहरूले एउटा युरिनलको लागि एउटा फ्लस राख्छु, एउटा कन्सिल कक राख्छु भने पनि हुन्छ र अथवा दुईटालाई एउटैबाट दिन्छु भने पनि हुन्छ। यसमा चाहिँ एउटा फ्लसबाट दुईवटा युरिनललाई पानी दिएको छ। सो अब पाइपलाइन युरिनलको लागि पाइपलाइन जोड्दाखेरि चाहिँ पाइप फिटिङलाई सफा गरेर मजाले जोड्नुपर्ने हुन्छ। र पानीको युरिनलको दुवै साइडबाट पाइपलाइन जोड्दाखेरि राम्रो फ्लस हुन्छ। एक साइडबाट गर्दाखेरि पानी एक साइडतिर हानिने हुन्छ र दुवै साइडबाट गर्दाखेरि दुवैतिरबाट प्रेसर परेर बिचबाट आउने पानी अलि राम्रोसँग आउँछ हैन, फ्लस राम्रो हुन्छ। र युरिनलको लागि पाइपलाइन भिडियोमा देखिए जसरी, भिडियोमा जोडेको जसरी जोड्न सकिन्छ। र यति पाइपलाइन जोडिसकेपछि हामीले यसमा पहिले त युरिनल मिलाउनु पर्ने हुन्छ। युरिनललाई कतिको लेभलमा राख्ने, कतिको डिफ्रेन्टमा राख्ने हैन। अगाडिबाट चाहिँ हामीले ठाउँ छ भने धेरै राख्दा पनि हुन्छ, छैन भने 1 फिटदेखि 15-16 इन्चीसम्म राखे हुन्छ। र अब साइडको त अब तपाईहरूले जतिको ग्याप छ, ठाउँ जति छ त्यसअनुसार डिजाइन गर्नुपर्ने हुन्छ। र यसमा त ठाउँ धेरै नभएको हुनाले र चारवटा राख्नुपर्ने भएको हुनाले हामीले यसमा 6-6 इन्चीको ग्याप गरेका छौँ। यो हाम्रो स्कुलमा बसाएको हो र यसमा सानो सानो नानीहरूको लागि भएको हुनाले खासै ग्याप राखेका छैनौँ। र अब यसरी भिडियोमा देखे जसरी हैन पाइपलाइन जोडिसकेपछि हामीले मसला हालेर लेभल मिलाउनु पर्ने हुन्छ। मसला हालेर लेभल मिलाउँदाखेरि तपाईले एकदम फिक्स हुने गरेर हैन, अब नहल्लिने टाइपले मसला राख्नुपर्ने हुन्छ र लेभल हेर्नुहोला। र यति लेभल हेरिसकेपछि हामीले जोडेको पाइपलाइनलाई यताउति नहल्लियोस् भनेर चाहिँ पाइपलाइनतिर पनि मसला हालेर जाम गर्न सकिन्छ। र मसला जाम गर्दा यो युरिनलमा टाइल लगाउनु पर्ने भाग हुन्छ, त्यो टाइल लगाउनु पर्ने भागलाई छोडेर मसला हाल्नु होला, ताकि पछि युरिनलको भागभन्दा माथि नआओस् या फेरि फुटाउनु नपरोस्। र त्यति गरिसकेपछि हामीले एमसिल यो प्वालमा चाहिँ सिधै पाइप छिरेको हुन्छ र हामीले टाइट हुन्छ भनेर सकेट लगाएको र यसमा हामीले एमसिल लगाएर टाइट गर्न सक्छौँ। एमसिलको सट्टा व्हाइट सिमेन्ट, टाइल पुटिङ पनि लगाउन सकिन्छ, तर टाइल पुटिङ व्हाइट सिमेन्टभन्दा एमसिल राम्रो मानिन्छ। त्यसकारण हामीले एमसिल लगाउँदैछौँ। एमसिललाई यसरी भित्र टाइट हुने गरेर हैन, लिकेज नहोस् भनेर हामीले मजाले मिक्स गरेर लगाउनु पर्ने हुन्छ। र यति लगाइसकेपछि हामीले चाहिँ अहिले व्हाइट सिमेन्ट पनि लगाएको होइन, व्हाइट सिमेन्ट पनि थियो। सो भित्र चाहिँ एमसिल, बाहिर चाहिँ व्हाइट सिमेन्ट लगाइदिएको छौँ। र यति गरिसकेपछि हामीले त्यसलाई जाम गर्छौँ र जाम गरिसकेपछि हैन यतिको पाइपसम्म निकाले हुन्छ हैन। पाइपभन्दा माथि ल्यायो भने चाहिँ पछि टाइलको भागमा मसला हाल्दाखेरि झन् माथि आउने हुनसक्छ। सो त्यसकारण टाइलभन्दा मुनि नै, टाइल लगाउने भागभन्दा मुनि नै मसला राखेर हैन पाइप नहल्लिने तरिकाले मात्रै राखिदिनुपर्छ। र यति गरिसकेपछि हामीले टाइल यो युरिनललाई मजाले सफा गरिदिनुपर्छ। र यति गरिसकेपछि हैन अब हेर्दाखेरि राम्रो पनि देखिने हैन, काम राम्रो पनि देखिने, सफा पनि हुन्छ, पछि दाग देखिँदैन। यति गरेपछि राम्रो देखिन्छ। र अब नेक्स्ट अर्को भिडियोमा भेटौँला, अर्को भिडियो विशेष गरौँला। अरू केही जानकारी केही छ भने कमेन्ट गर्नुहोला।